हेलो गाइज, welcome छ मेरो काभ्रेल किङ युट्युब च्यानलमा। आजको बाढी तथा चौकी डाँडामा यसरी ढुङ्गाहरू खसिरहेको छ। हामी त जोखिम मोलेर ढुङ्गा झरिरहेको छ, हेर्न सक्नुहुन्छ। कृपया बाइकहरूमा यात्रा नगर्नु होला। तर ल देख्न सक्नुहुन्छ, हेर्नुहोस् गाइज, बाइकहरू यसरी हिर्काउँदै गएको छ। ल ल हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो छ अवस्था चौकी डाँडाको। ल हेर्नुहोस्, यहाँ पानीले लेदो पनि बगेको छ। यस्तो छ अहिले चौकी डाँडाको अवस्था। धेरै नै ढुङ्गाहरू खसिसकेको छ, देख्न सक्नुहुन्छ। खोला पनि लास्ट नै ठुलै आएको छ। हामी हिँडिरहेको छौँ माथि हेर्दै तल हेर्दै। अब माथि हेर्नु परेको ढुङ्गा झर्ला भनेर, तल हेर्नु परेको बाढी यता आउला भनेर। हामी बिचमा झर्ना पनि झरिरहेको रहेछ फेरि। हामी पारिपट्टिको पनि भिडियो बनाउन गइरहेका छौँ। हेर्न सक्नुहुन्छ, बाढी एकदमै ठुलो नै आएको छ। त्यतिको जोखिम मोलेर आउनु भने पनि ठुलै हो, काभ्रेली किङ भने त्यत्तिकै होइन रे। ल ल यसरी ल उताबाट मात्रै थियो भने यो खोला यतापट्टि पनि घुमेर आएको, उता जाने बाटो पुरै बन्द भएको छ। र यतातिर पनि ढुङ्गा त खसिरहेको रहेछ। हामी परैबाट हल्का यसो मायालु स्वभावले हेरेर जानेछौँ, त्यहाँभन्दा अगाडि चाहिँ जाने छैनौँ। ल हेर्न सक्नुहुन्छ, यति ठुलो भइसकेको छ कि पहिलाको जत्रै हुन लागिसकेको छ यो। ल हेर्नुहोस्, यहाँनिर बगेर यत्रो गइसकेको रहेछ। ल गाडीहरू चल्नेहरू, अब गाडी चल्नलाई यो बाटै सफा गर्नुपर्ने अवस्था रहेछ चौकी डाँडामा चाहिँ।
यहाँ त के बाटो हिँड्छ कि?
हेर्नुहोस् ल, यहाँबाट गाडी पनि ठुलो नै आएको छ है। यताबाट नि यता अझै पनि खस्ने क्रममा छ, त्यो माथिको टहरो पनि खस्ने सम्भावना छ। त्यही भएर बिपी हाइवे समाचार सुनेर पुरै केही सूचना नआएसम्म घरबाट पनि ननिस्किनु होला।
के बनाएको थियो? मान्छे मान्छे
होइन है, काठो
मान्छे भने
काठो भने
खै टाउको र कपाल जस्तै थियो।
दर्शकबिनहरू खोइ अब के बगायो, तर मान्छे भन्ने ऊ चाहिँ छ, मान्छे हो होइन चाहिँ अलिक कन्फ्युज नै पऱ्यौँ होइन। अब हामी यहाँभन्दा माथि चाहिँ जाने छैनौँ, हामी फर्किने नै छौँ गाइज। देख्न सक्नुहुन्छ उताबाट ठुलो आइरहेछ, उताबाट मान्छेहरू नि हिँडेर आउँदैछन्। कृपया हिँडेर आउनेहरू पनि सचेत भएर आउनु होला, बाटोको अवस्था हेरेर मात्रै आउनु होला। यतापट्टि बाटो बन्दै रहेको छ चौकी डाँडामा पनि,
यो त मर्ने मान्छे हो कि के हो?
मान्छे नै हो।
दौडे हेर, तिनीहरू दौडे।
ल ल पहिरो आउँछ भनेर दौडिँदैछन् यता चाहिँ मान्छेहरू। यिनीहरू अब कहाँबाट आउनु भएको हो देख्न सक्नुहुन्छ। अनि नि बाढी आज ठुलो नै आएको छ, 2-3 दिनसम्म ठुलै पानी पर्ने सम्भावना छ, त्यसैले बाहिर कोही ननिस्किनु होला। चौकी डाँडाको अवस्थाको अपडेट हामी बिस्तारै बिस्तारै दिँदै गरौँला। अरे यार ल बिछाना छाता चालु त गर्न हेर्नु गाइज, ढुङ्गा खस्छ कि भनेर हेर्दै हिँड्नुपर्छ हामी चाहिँ।
साला कहाँ पऱ्यो खुट्टा खाएको।
हेर खोलाले बाटो खोल्दैछ है।
यो बाटो जान्छ यार, काठमाडौँ जान्छ।
काठमाडौँ जानेहरू कृपया अब मन्थलीबाट मिल्छ भने उतैबाट घुमेर जाउँ, यताबाट चाहिँ खासै मिल्ला जस्तो छैन। बाटोको अवस्था हेर्न सक्नुहुन्छ गाइस। ल हेर्नुहोस् दर्शकबिनहरू, ल यसरी ढुङ्गा बहिरहेको छ। सबैजना सचेत भएर के गर्नु भन्दा कुद्नु होला, भाग्नु होला गाइसहरू। ल हेर्न सक्नुहुन्छ। ल यति भन्दै म चाहिँ बिदा भएर घरतिर लागेँ गाइसहरू।